नयाँ कुरो, फरक अनि रोचक। स्वागत छ यहाँहरूलाई नयाँ कुरो च्यानलमा। हामी नयाँ कुरोमा नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा फरक अनि रोचक विषयवस्तु लिएर यहाँहरू माझ उपस्थित भइसकेका छौँ। विषयवस्तुतिर लागौँ ढिलो नगरिकन। नेपाल सरकारले राष्ट्रिय परिचय पत्र वितरणको प्रक्रिया प्रारम्भ गरेको छ। नेपालको प्रदेश नम्बर 1 मा रहेको सुदूरपूर्वी जिल्ला पाँचथरबाट सरकारले राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको हो। स्मार्ट प्रविधिमा आधारित यो परिचय पत्र पानीले नभिज्ने र यसमा चाहिँ बायोमेट्रिक चिप राखिएको हुने र त्यो चिपमा चाहिँ व्यक्तिको सबै विवरणहरू राखिने सरकारले बताएको छ। अब बिस्तारै बिस्तारै नागरिकता, ड्राइभिङ लाइसेन्स, जग्गाको धनी पूर्जा, गाडीको ब्लू बुक, व्यक्तिको अन्य थुप्रै विवरणहरू, शैक्षिक योग्यताका कुराहरू, यी सबै विषयवस्तुहरू एउटै एटिएम जत्रो कार्डमा अटाएर लैजाने सरकारले तयारी थालेको छ। अहिले प्रारम्भिक चरणमा चाहिँ भने व्यक्तिको व्यक्तिगत विवरण र 10वटा औँठा छापलाई समावेश गरिएको छ स्मार्ट कार्डमा। र अब बिस्तारै चाहिँ त्यहाँ चिप्समा सबै कुराहरू राखिसके पछाडि धेरैवटा परिचय पत्रहरू बोकिरहनु पर्ने, जस्तै अहिले हामी नागरिकता, लाइसेन्स, फोटोसहितको मतदाता परिचय पत्र, गाडीको ब्लू बुक, जग्गा धनी पूर्जा, यी सबै कुराहरू बोकेर हिँडिरहनु पर्ने चाहिँ झन्झट थियो। तर अब यो कार्ड लागू भए पछाडि चाहिँ अब एउटै कार्डमा बिस्तारै बिस्तारै सबै कुराहरू समावेश गरिने पनि सरकारले जानकारी दिएको छ। यो काम पाँचथर जिल्लाबाट सुरु भएको हो र सबैभन्दा पहिलो पटक पाँचथर जिल्लामा यो कार्ड वितरण गरिएको छ। पाँचथर जिल्ला फिदिम 4 निवासी ज्येष्ठ नागरिक भगवती भण्डारीको विवरण सङ्कलन गरेर सरकारले यो कामको शुभारम्भ गरेको छ। भगवती भण्डारी नेपालमै पहिलो पटक राष्ट्रिय परिचय पत्र प्राप्त गर्नको लागि सर्वसाधारणको तर्फबाट व्यक्तिगत विवरण दर्ता गराउने पहिलो नागरिक हुनुहुन्छ। उहाँ पहिलो नागरिक समेत बन्नुभएको छ। तपाईँलाई के लाग्छ, सरकारले ल्याउँदै गरेको यो योजना कतिको प्रभावकारी होला? स्मार्ट कार्ड मात्रै जनतालाई दिएर के गर्ने? त्यो पढ्ने अथवा त्यसलाई रिड गर्ने रिडर मेसिनहरू सरकारी कार्यालयमा रहन्छन् रहँदैनन्? कति वर्षमा चाहिँ यो प्रभावकारी रूपमा प्रयोगमा आउला? अब सरकारले चाहिँ बिस्तारै यसलाई सबैतिर विस्तार गर्ने अथवा देशका सबै जिल्लामा पुर्याउने लक्ष्य राखेको छ। सबै नागरिकले अनिवार्य लिनै पर्ने पनि छ। तपाईँहरूको घर ठाउँसम्म पनि यो प्रक्रिया प्रारम्भ हुन सक्छ। तर आफ्नो भ्युज कमेन्टमा राख्नुहोला। यो कार्यक्रम कतिको प्रभावकारी होला आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरू जान्नको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।